के छ खबर सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। म चाहिँ आइसकेको छु नयाँ भिडियोको साथमा। आज चाहिँ ब्लग नै बनाउँछु भनेर कि होइन। अनि भर्खर उठेँ म, अब नुहाउँछु भने तेल लगाएर बसेको छु। अब टाउको नुहाउँछु अनि पानी सानी खाएर चिया खानुपर्छ मेन त होइन। आज चाहिँ हामी यसो पढे जस्तो गर्नुपर्छ, किनकि अब हाम्रो इक्जाम सकेको पनि धेरै भइसक्यो, अब फेरि इक्जाम आउने बेला भइसकेको छ, के गर्नु यस्तै छ पीडा होइन। अब पढ्न त पऱ्यो। अनि आज चाहिँ हामी स्टडी ब्लग बनाउने तर्खरमा छौँ होइन। अब त्यस्तै बनाउँदै अब भिडियो बनाउँदाखेरि कमसेकम मोबाइल त हातबाट डिस्ट्र्याक्ट हुँदैन नि त। ए के बोलिरहेको छु, दिमाग त डिस्ट्र्याक्ट हुँदैन नि त होइन, मोबाइल डिस्ट्र्याक्ट हुँदैन, साइको हो क्या म त होइन। ल अब चाहिँ हामी नुहाउनुपर्छ मेन त, अनि पानी खानु, ए पहिला पानी खाऊँ अनि नुहाऊँ अनि चिया सिया खाएर हामी चाहिँ गर्नुपर्छ। अनि अहिले चाहिँ आज चाहिँ खासमा चाहिँ 9 बजे उठेको छु होइन म। अब सुस्ता सुस्ता टाइमिङ पनि छिटो उठ्ने प्रयास गर्नुपर्छ अनि टाइमिङ पनि मिलाउने अनि ब्लग बनाए जस्तो गर्ने अनि पढ्ने भन्ने म चाहिँ त्यतातिरतिर ध्यान दिन थालेँ। अब चाहिँ खानासाना यताउति भन्दा पनि होइन, अब त्यति भिडियो बनाएर हाल्नु हालिसकेको छ। अब चाहिँ त्यही हो, अब चाहिँ हामी पढ्ने हो, पढ्ने हो, पढ्ने हो, पढ्ने हो होइन। असारको 5 गते गइसक्यो होइन, अब चाहिँ पढ्नुपर्छ, अल्छी गर्नु हुन्न। अब भदौमा त इक्जामै होली होला, अनि त्यही भएर चाहिँ अब हामी ब्लग पनि बनाउनुपर्छ। पढेको अब मैले सिकेँ, त्यही गर्नुपर्छ, अरू काम छैन भनेर। ल है त, म चाहिँ अब लागेँ नुहाउनतिर, म नुहाएर आउँछु है त। म चाहिँ नुहाएर पनि आइसकेको छु। अब अलिकति लुगा थियो, लुगा पनि धोएँ, 11 बज्न लागिसक्यो। नुहाएर लुगा धुँदा यताउति गर्दाखेरि 11 बज्न लागिसक्यो। अब चाहिँ हामी चिया खानुपर्छ, अनि चिया खाएपछि एकछिन पढ्नुपर्छ। आज हाम्रो ब्रदर पनि यहीँ हुनुहुन्छ। ब्रदर चाहिँ बिरामी भएर स्कुलबाट फर्केर आउनुभएको छ हो। अब त्यस्तै हो अब होइन त। अब त्यही भन्दा भन्दै अब म चाहिँ पढ्न जान्छु, अनि हामी अब चिया खाँदै पढ्ने बेला भेट्नुपर्छ है त। चिया पनि रेडी भइसकेको छ। आज चाहिँ म नयाँ कप उद्घाटन गर्न गइरहेको छु। यो कप चाहिँ हाम्रो सिस्टरले दिनुभएको थियो मलाई, हाम्रो पठाइदिनु भएको थियो, धन्यवाद सिस्टरलाई। खतरा छ यहाँ मेरो यो ऊ पनि छ, के भन्छ त्यो राशिफल इङ्ग्लिसमा हुन्छ नि, त्यहाँ इङ्ग्लिसमा के भन्छ थाहा छैन मलाई, इङ्ग्लिसको राशिफलवाला पठाइदिनु भएको रहेछ होइन। अनि योभन्दा अगाडि पनि उसले दिएको थियो फुटीको, अहिले फेरि अर्को पनि उसले दिएको छ। आज चाहिँ मैले फर्स्ट टाइम ट्राई गर्दैछु, यसमा खाँदैछु। धन्यवाद आस्था सिस्टर। के भन्नुपर्दा आज चाहिँ अब यो चियाको साथमा चाहिँ हामी मेरो पढ्ने तर्खर पनि गर्नुपर्छ होइन। आज चाहिँ म चाहिँ हाम्रो ब्याग लाग्ने होला त्यस्तै हो होइन। आज चाहिँ म हाम्रो वाटर सप्लाई भन्ने पढ्छु, धेरै पढ्न छोडेको, अब चाहिँ पढ्नुपर्छ होइन। अब हेरौँ, थोरै थोरै गरेर पढ्न टाइमिङ बढाउनुपर्छ। अनि आज चाहिँ म यो वाटर सप्लाईको हाम्रो थर्ड च्याप्टरको न्युमेरिकल हेर्छु होइन। अनि अरू त अब 11:15 भइसक्यो, अब चिया खाँदै पढ्नुपर्छ है त। म चाहिँ अब पढ्ने तर्खरमा लागेँ, सधैँ यस्तै गरेर त हुँदैन, टाइम पास गरेर होइन। अब चाहिँ मेरो यहाँ ठाउँ पनि मैले बनाएँ पढ्नको लागि। अब म चाहिँ पढ्छु, हजुरहरू पनि पढ्नु होला होइन, चिया पनि खानु होला। म एकछिन के पढेको थिएँ, म बौलाइगएँ होइन, दिमागमा केही घुसेन। अनि यताउति गएर पानी पर्न लाग्यो, लुगा सुगा उठाएँ होइन। अब फेरि कति 1:30 हुन थाल्यो, अब फेरि बसेँ, पढ्न ट्राई गर्छु, के हुन्छ हेरौँ। अघि त कति 20-25 मिनट पनि पढेको थियो होला होइन, दिमाग हल्लियो होइन, त्यही माथि पानी पर्न लाग्थ्यो अनि गइगएँ म। अब चाहिँ फेरि पढ्छु, अब हेरौँ, अलिअलि थोरै थोरै गरेर टाइमिङ बढाउनु पऱ्यो जिन्दगीमा, अरू केही नगरे पानी त खानुपर्छ। यहाँ ल्यापटपमा क्वेसनहरू के के छन् भनेर यसो हेरेको थिएँ कि च्याप्टरबाट के के आउनु रहेछन्, कस्तो टाइपको क्वेसन आउनु रहेछन् भनेर होइन। अब एउटा यही त पास गर्न सकेँ होइन, अरू कसरी गर्ने हो होइन। ल कति 25 मिनट भयो है, बल्ल बल्ल टिक्यो 25 मिनट चाहिँ। मैले चाहिँ के सोचेँ भन्दाखेरि चाहिँ मेरो अब ब्याचलरको नोट्सहरू त अब त्यो ब्याचलरसँग रिलेटेड मात्रै छ नि त, अब ह्यान्डराइटिङ पनि त्यति नराम्रो, अहिले आफै हेर्दा पनि बुझ्दैन कि जस्तो छ होइन। अब चाहिँ मैले चाहिँ नयाँ नोट बनाएर नै पढ्ने निदो गरेको छु होइन। अनि त्यही भएर चाहिँ मैले अनि मेरो पछि यो इक्जाम पछिको लागि पनि युज हुने तरिकाले चाहिँ मैले नोट्स बनाउँछु। अनि जुन चाहिँ हामी ट्याक्क पछि हेर्दाखेरि मैले फेरि एक्स्ट्रा त्यो अर्को पछि अर्को इक्जामको लागि पनि नोट बनाउनु नपरोस् तरिकाले ट्याक्क मिल्ने के के मिल्छ होइन, ट्याक्क ट्याक्क मिलाएर त्यसको लागि पनि छुट्टै नोट्स बनाउनु पऱ्यो। अनि अरू चाहिँ नचाहिने कुरा त अब मतलब पछिको लागि नचाहिने त अब पहिलेकै कलेजको नोट्समा पनि छ नि त। अनि दुइटालाई चाहिँ एकैचोटि पढाउनु पर्छ, किनकि गर्दाखेरि त अब अर्को पछि एक्स्ट्रा फेरि टाइम खर्च हुन्छ नि त। त्योभन्दा अहिलेदेखि नै त्यसको लागि पनि नोट बनाउने। अब सब सिलेबस त अलमोस्ट सेम छ, त्यही हामीले अहिलेको इक्जामको लागि चाहिँ एक्स्ट्रा धेरै पढ्नुपर्छ अनि उसको लागि त पढ्दैन भन्ने कुरा हो। त्यसलाई चाहिँ ब्यालेन्स गर्नको लागि चाहिँ दुइटै सँगसँगै लानुपर्छ सोचेर चाहिँ मैले चाहिँ अब नयाँ नोट बनाउनु निदो गरेको छु। मैले चाहिँ यसरी सुरु गरेँ होइन। अब let's see, अब तात्तिनुपर्छ, यस्तो तालले त हुँदैन। अब चाहिँ मजाले पढ्नुपर्छ अहिले पनि पछिको लागि पनि भनेर। अब चाहिँ मैले चाहिँ अब माइन्डसेट मिलाएर अब गर्नै पर्छ, नत्र त गाह्रो पर्छ हो जिन्दगी नै। अहिलेलाई चाहिँ यति भयो। आज चाहिँ मैले यो थर्ड च्याप्टर एनी how पढेर भ्याउनुपर्छ। अब सबै कुरा देखाउने कुरा नि त हुन्न नि त भिडियोमा। अनि आज त्यो गर्छु। अनि च्याप्टर 4 पनि स्टार्ट गर्ने सोचेको छु। यस्तो छ, 3मा चाहिँ क्वान्टिटी अफ वाटर भन्ने छ, अनि अर्कोमा चाहिँ क्वालिटी भन्ने छ। त्यो चाहिँ क्वालिटी पनि स्टार्ट गर्नुपर्छ, क्वान्टिटी चाहिँ सक्नुपर्छ आज। अनि अलिअलि अलिअलि गरेर टाइमिङ चाहिँ बढाउनु पर्ने छ, किनकि मेरो टाइमिङै छैन। अनि मेन कुरा चाहिँ मलाई रिभाइज पनि गर्नुपर्छ। मेरो पढ्यो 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 पाठ लास्टमा रिभाइज नगरेपछि अनि इक्जामको बेला वाल्ल है मैले त पढेको थिएँ है भन्ने वाल्ल पनि बस्ने हुन्छ। त्यही हो। अब चाहिँ रिभाइज मेन चाहिँ म रिभाइज गर्छु। आज पढेको कुरा चाहिँ मैले अर्को दिन चाहिँ पढ्ने नपढ्ने, नयाँ कुरा पढ्ने नपढ्ने थाहा भएन, तर रिभाइज चाहिँ गर्नुपर्छ अनि मिलाएर है त। अब म चाहिँ उता एकैछिन अब खाजा खुवाउनु पऱ्यो नि त। अनि हजुरआमा पनि बिरामी हुनुहुन्छ, भाइ पनि बिरामी भएर स्कुल गएको छैन, भाइहरूलाई खाजा बनाएर खानु दिनुपर्छ। अनि त्यसपछि हामी पढ्नुपर्छ। अब पानी परेपछि चाहिँ खतरावाला हाम्रो यहाँ घरबाट चाहिँ खतरावाला भ्यू देखिन्छ, म देखाउँछु है त हेर्नु। हाम्रो यहाँबाट ऊ त्यहाँ स्वयम्भू पनि देखिन्छ। अनि यी यहाँबाट हाम्रो धरहरा त देखिने भइहाल्यो होइन, खतरा देखिन्छ हौ जे होस्। ओ भाइ साहब, भर्खरसम्म घाम लागिरहेको थियो, भर्खर भर्खर कति ठुलो पानी पऱ्यो। अब हामी चाहिँ यहाँ यसो बाहिर हिँड्न जाउँला भनेको त खत्रै पानी पऱ्यो त हो। हाम्रो भाइ पनि ट्युसन जान लागेको छिन्, स्कुल नगए नि ट्युसन चाहिँ जाने भनेर। अनि यस्तै हो, कति ठुलो पानी परेको हो। म पनि हिँडेको यसो मेरो स्टेप पनि पुरा हुन्छ, भाइलाई पनि छोडिन्छ भनेर। तर कपाल ल अब एकैचोटि हामी साँझ पढ्ने बेला भेटौँला है त। ल भाइ, खानासाना सबै भइसक्यो। अब हाम्रो चाहिँ 8 भइसक्यो। अब चाहिँ हामी पढ्नु बस्नुपर्छ होइन, एकैछिन पढ्नुपर्छ। अनि अहिले लास्टै गर्मी छ क्या, फ्यान लगाएको थिएँ, आवाज सुनिन्न भनेर मैले बन्द गरेँ। अब चाहिँ हामी पढौँ। अनि एकछिनपछि छततिर डुल्न जानु पर्ला, अघि पानी परेर जानु पाइएन। अब एकैछिन पढ्ने अनि जानुपर्छ है त। त्यतिसम्म हेरिराख्नुहोस्।